अब तातो तातो बनाएर खानुहोस् भन्दा चिकन सुप खानुहोस् भन्छ, चिकन सुप किन्न कहाँ जाने होइन, लकडाउन छ एउटा त, फेरि कसले पकाउने, आफू त उठेर टोयलेट जानु सकिएको छैन, पकाउने कसले, मुखमा स्वाद छैन, किचनमा जाने बित्तिकै वाक वाक जस्तो लाग्छ।
कसले पकाइदिने?
अनि यो पनि होइन रहेछ क्या, यो तपाईँले तातो तातो सुप खानुहोस् त्यस्ताले उत्साह हुन्छ जस्तो लागेन मलाई। यो म तपाईँलाई उत्साह दिन चाहन्छु, जतिले सुनिरहनु भएको छ, कसैलाई कोभिड भएको छ भने यस्ता कुरा नगर्नुहोस्, यसले सहायता गर्दैन।
भनेपछि आफै सकिन्छ भने त्यही पुरो पकाएर पुर्याइदिनु पऱ्यो घरमा सम्बन्धित व्यक्तिलाई।
केही गर्ने नभए छिमेकीलाई भन्ने नभए। त्यो बेलामा मैले चाहिँ मेरो जीवन 91मा मेरो जीवनको अन्तिम साससम्म म चाहिँ प्रभुको महिमा गरेर प्रभुकै सेवकाई गर्नेछु भनेर मैले प्रतिज्ञा गरेको कुरा याद भयो।
1991।
सबैजनाको प्रार्थना पनि र मेरो पनि आत्मबल बढ्यो। एकदम सन्तुलित भोजन दिनुभयो। हामीले 20 दिन खाना पकाएनौँ। 20 दिनसम्म वरिपरिका व्यक्तिहरू सबैजना, हाम्रा इष्टमित्र सबैजनाले हामीलाई खाना ल्याइदिनु भयो, बाहिर ल्याएर राखिदिनुहुन्थ्यो, मेरो छोरी गएर लिएर आउँथ्यो। अनि त्यसरी हामीले जीवनको अन्त्यसम्म पृथ्वीमा गर्ने सक्ने कुरा हामीले गऱ्यौँ भने स्वर्गको कुरा त प्रभुको हातमा हो, उहाँले के के हामीलाई इनाम दिनुहुन्छ, के दिनुहुन्छ त्यो त। तर हामी पृथ्वीमै हुँदैखेरि पनि स्वर्गको प्रिपरेसन त गर्नुपर्ने जस्तो मलाई लाग्छ। मलाई चाहिँ अब अलिकति धेरै व्यक्तिहरू चाहिने र बिमारी भएको बेलामा पनि मान्छे बोलाउने हस्पिटलमा, त्यस्तो प्रकारको कुराहरू चाहिँ म गर्छु, गर्थेँ पहिला पनि। मास्क लाएर, त्योमाथि पनि टेप लाएर, त्योमाथि प्लास्टिक लाएर, भाइजर लाएर, अब के हो के हो, को आएको आएको यसो हेर्दाखेरि चाहिँ अब के हो पेङ्गुइन जस्तो देखिने प्रकारले आउँछन् उनीहरू, होइन? न मान्छे चिनिन्छ, न कुरा गर्न सकिन्छ, न कम्युनिकेसन हुन्छ, न परिवारलाई भेट्न सकिन्छ। एक प्रकार त सबै कुरा सुन्दै गर्दाखेरि चाहिँ म त यहीँ मर्छु जस्तो लाग्यो। र अर्को कुरा चाहिँ यो विल रहेछ, विल अब मान्छेको पर्सनालिटी धेरै फरक छ नि, तर मलाई चाहिँ गनाउने क्या त्यो भित्रबाट एक प्रकारको कुहिएको जस्तो प्रकारको गनाउने भएको थियो। माटोकै स्वाद भए त खान्थेँ, स्वाद नभए त खाइन्थ्यो होला, तर कुहिएको स्वाद आयो मलाई धेरै समयसम्म। अनि त्यसले गर्दाखेरि चाहिँ मैले खाना चाहिँ छोडिनँ, नरुचे पनि वाक वाक होला जस्तो भए पनि मैले खाना चाहिँ छोडिनँ।
दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत छ। आज हामी एउटा विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज हामी एकजना व्यक्तित्वसँग अन्तर्वार्ता गर्न गइराखेका छौँ। उहाँ आफै र उहाँको श्रीमती, उहाँको परिवार कोभिडबाट सङ्क्रमित भइसके पछाडि परमेश्वरको अनुग्रहद्वारा उहाँले र उहाँको श्रीमतीले कसरी कोभिडमाथि विजय पाउनुभयो र अहिले नयाँ जीवन जिउँदै हुनुहुन्छ र कोभिडबाट सङ्क्रमित भइसके पछाडि होम आइसोलेसनमा र अस्पतालमा रहँदाखेरिको उहाँको अनुभव सुन्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ एनसिएस नेपाल क्रिस्चियन समाजका महासचिव पास्टर डिल्लीराम पौडेल। आज हामी क्रिस्चियन सरोकार कार्यक्रमका लागि डिल्लीराम पौडेलज्यूसँग यो छोटो संवाद गर्दैछौँ। यतिखेर म यो संवादको लागि उहाँको घरमा आइपुगेको छु र उहाँसँग हामी यो संवाद गर्दैछौँ। मलाई चाहिँ कोभिड भयो भन्ने महसुस तपाईँलाई कतिखेर भयो?
मलाई अब यो कोभिड भयो भन्ने प्रकारको महसुस मलाई भएन, किनभने म चाहिँ यो सुगरको उपचार गराउँदै थिएँ। अनि सुगर चाहिँ एकदम धेरै हाई भएको, ब्लड प्रेसर लो भएको कारणले गर्दा मैले त्यो चाहिँ ट्रिटमेन्ट गराइराखेको थिएँ। त्यसपछि मेरो श्रीमती पनि बिमारी भइसकेपछि अनि मेरो छोरीले के भन्यो भने, बाबा एकचोटि हामी तिनजना कोभिड टेस्ट गरौँ न, तपाईँहरू कति यहाँ ख्याङ ख्याङ गरेर बसिरहनुहुन्छ घरमा दुवैजना भनेर। अनि हामी तिनजना चाहिँ गयौँ। त्यतिखेरसम्म हामी ठिकै थियौँ, जान सक्ने अवस्थामा थियौँ। अनि मेरो श्रीमती आफैले गाडी चलाएर हामी गयौँ। अनि हामीले त्यहाँ गएर टेस्ट गराउँदाखेरि चाहिँ बेलुका पोजिटिभ निस्क्यो र मलाई र मेरो श्रीमतीलाई र छोरीलाई चाहिँ नेगेटिभ भयो। हामी सबैसँगै नै थियौँ। अब मेरो सुगर एकदम धेरै हाई भएको र ब्लड प्रेसर लो भएको कारणले गर्दा यसलाई कसरी घटाउनुपर्छ भन्ने विषयमा हामी उपचार गराइरहेका थियौँ। अनि एउटा नयाँ विचार लियौँ भनेर हामीले मेडिसिटीमा पनि एउटा नयाँ विचारको लागि त्यहाँ गएको थियौँ हामीहरू चाहिँ, किनभने अब डक्टरहरू सबैका विचार बेग्लै बेग्लै, त्यसले गर्दा हामी नयाँ नयाँ कुराहरू अब अर्को अप्सन पनि हेरौँ भनेर त्यहाँ गएका थियौँ। अनि पछि त्यस्तो थाहा भयो, भएपछि हामी एक दुई दिन त ठिकै भयौँ, घरमा बस्यौँ, राम्रै भइराख्यो। त्यसपछि म धेरै बिमारी भएँ। सुरुमा म धेरै बिमारी भएँ र हामीले अब हस्पिटलमा बेड पनि नभएको, अक्सिजन पनि नभएको, अब बेड भएको पनि यहाँबाट ज्यादै टाढा महाराजगञ्जमा एउटा बेड फेला पऱ्यो भन्ने कुरा सुनिएको थियो।
अनि अलि गाह्रो, त्यता जान गाह्रो। अनि मलाई चाहिँ यतै कतै छ भनेपछि मेडिसिटीले चाहिँ हामी डेको रूपमा तपाईँ आएर बस्न सक्नुहुन्छ, हामी उपचार गर्छौँ भनेपछि अनि म चाहिँ अब त्यहाँ 5 दिनको डोज चाहिँ त्यहाँ लाउनु पर्ने र 3 दिन चाहिँ म फुल्ली त्यहाँ बसेँ। र मलाई लगभग ठिक भए जस्तो भएको थियो, तर यो डोज लगाइसकेपछि छैटौँ दिनतिर चाहिँ म अलि सिरियस भएँ, धेरै सिरियस भएँ। अनि मैले प्रार्थना गरेपछि अब मेरो विचारमा औषधि खाइराखिएकै छ, घरमा अक्सिजन ल्याउनुपर्छ भनेर बाबालाई घरमा अक्सिजन लिएर आएर अनि त्यसपछि म घरमा बसेँ। त्यसको चौथो दिनमा चाहिँ मेरो श्रीमती साह्रै बिमारी भयो, सास फेर्न नसक्ने, फेन्ट हुने, त्यस्तो भइसकेपछि हामीले हाम्रो श्रीमतीलाई चाहिँ लिएर त्यो बेला पनि ठाउँ पाइएन, सिविक हस्पिटलमा पाइएको थियो। अनि अब सिभिक हस्पिटल चाहिँ तपाईँलाई थाहा छ, सिविक भन्ने हुँदैछ।
सिभिल हस्पिटल, सिभिक ए अर्को
अनि त्यसपछि त्यहाँ पाइएको थियो। अनि त्यहाँको कस्ट चाहिँ सुपर हाई, त्यस कारणले पछि हामी स्टार हस्पिटलमा ठाउँ पाएर त्यहाँ गएर एक हप्ता मेरो श्रीमती त्यहाँ अक्सिजनमा बस्नुभयो। अनि त्यसपछि यो फोक्सो र कलेजोको अलिकति इफेक्ट भएर मेरो फोक्सोमा निमोनिया त मलाई पनि भयो, श्रीमतीलाई चाहिँ कलेजोसहित अलिकति इन्फेक्सन चाहिँ भएको कारणले गर्दा अहिले हामी खास भन्ने हो भने म चाहिँ औषधिबाट पनि मैले अहिले अब औषधि खाएको छैन, भिटामिन बाहेक, र श्रीमती चाहिँ अहिले पनि कलेजोको उपचारमा हुनुहुन्छ।
तपाईँको निम्ति प्रार्थना गरेँ होइन, हामीले देख्यौँ सोसियल मिडियामा तपाईँको नाम पनि आएको थियो, तपाईँ सङ्क्रमित हुनुहुन्छ तपाईँको परिवार भनेर धेरैले प्रार्थना गर्नुभयो। तपाईँ आफैले चाहिँ कस्तो महसुस गर्नुभयो, कसरी चाहिँ ओभरकम गर्न सकिँदो रहेछ यो कोभिडमाथि?
अब अहिले कुरा गर्दाखेरि चाहिँ जब सामुएल दाई चाहिँ प्रभुमा सुत्नुभयो, उहाँ मभन्दा 3 वर्ष जेठो हो। अनि उहाँ चाहिँ अब अहिले एनसिएसको सह अध्यक्ष पनि भएको कारणले गर्दा हामी विगत 3 वर्षमा एउटा प्रेयर पार्टनरको रूपमा साह्रै नै नजिकबाट समय बितायौँ। अनि उहाँ जब जानुभयो भन्ने सुनेपछि चाहिँ मलाई लाग्यो मेरो पालो आउँछ जस्तो लाग्यो मलाई, त्यस्तो भएको थियो। अनि मैले गरेका कामहरू को कोले गर्लान् त भनेर मैले विचार गरेर उनीहरूलाई खोक्दै सास फेर्न नहुँदै अनि मैले उहाँलाई फोन गरेँ, ल अब म यस्तो अवस्थामा छु, प्रार्थना गर्नुहोस्, अब कदम कदाचित केही भइहाल्यो भने तपाईँहरू हुनुहुन्छ के अरे भनेपछि सबैजनाले चिन्ता नगर्नुहोस् त्यो विषयमा, हामी छँदैछौँ भन्नुभयो। अनि तपाईँले मेरो अगाडि मात्रै होइन परमेश्वरको अगाडि भन्नुभएको छ भनेर मैले फोन राखेँ, धेरै बोल्न सक्ने शक्ति पनि थिएन। तर भित्र मेरो मनमा चाहिँ यो चोटि चाहिँ काटिएला जस्तो लागेन। तर मैले 2091 सालमा प्रभुलाई ग्रहण गरेर मिसनको बोलावट मेरो लगभग सँगसँगै हो मिसनको बोलावट, र त्यो बेलामा मैले चाहिँ मेरो जीवन 91मा मेरो जीवनको अन्तिम साससम्म म चाहिँ प्रभुको महिमा गरेर प्रभुकै सेवकाई गर्नेछु भनेर मैले प्रतिज्ञा गरेको कुरा याद भयो।
1991
अनि त्यसपछि म बाहिर पब्लिकमा निस्किहालेँ अनलाइनद्वारा, म सके नि नसके नि प्रार्थना मिटिङहरूमा बस्ने, प्रार्थना गरिदिनुहोस् भन्ने, खोक्दै भए नि दुई चार शब्द बोल्ने, त्यसो गर्दै जाँदाखेरि चाहिँ सबैजनाको प्रार्थना पनि र मेरो पनि आत्मबल बढ्यो। सबैजनाको प्रार्थना गरेपछि आत्मबल बढ्यो र धेरैजनाले हामीलाई एकदम सन्तुलित भोजन दिनुभयो। हामीले 20 दिन खाना पकाएनौँ। 20 दिनसम्म वरिपरिका व्यक्तिहरू सबैजना हाम्रा इष्टमित्र सबैजनाले हामीलाई खाना ल्याइदिनु भयो, बाहिर ल्याएर राखिदिनुहुन्थ्यो, मेरो छोरी गएर लिएर आउँथ्यो। अनि त्यसरी हामी खाना चाहिँ हामीले राम्रो खायौँ, हामीलाई मौका थियो। र अर्को कुरा चाहिँ हामीले निरन्तर रूपमा प्रार्थनामा बस्ने, त्यो बेलामा धेरै प्रार्थना पनि भयो, प्रार्थनाको मुभमेन्ट पनि चल्यो, प्रदेशको प्रार्थना पनि भएको थियो। त्यो बेला हामी त्यो बेला नि गयौँ। रबर्ट कार्थकको मेमोरियल भएको थियो, त्यसमा पनि मैले प्रायः जसो सबै मिटिङहरूमा केही न केही बोलेको छु त्यहाँ। किन
सङ्क्रमितकै अवस्थामा हुँदाखेरि पनि
त्यो बेला म अलि सिरियसै थिएँ, मेरो सिरियसनेसको समयमा। त्यसले गर्दाखेरि पनि प्रभुले ती क्षेत्रहरूमा पनि हामीलाई सहायता गर्नुभयो। अनि मैले जानेका कुरा चाहिँ के हो भने मेरो लागि चाहिँ राम्रो कुरा के हो जस्तो लाग्छ भने आत्मबल नगुमाउने, किनभने आत्मबल गुमाउँदाखेरि मर्छु जस्तो लागेको थियो। आत्मबल नगुमाउने र घोप्टो परेर खोक्ने, अनि झोलिलो पदार्थ चाहिँ खाने कति सकिन्छ खाने, स्वाद नहुँदा पनि खाने। 6 दिनसम्म त तपाईँको जिरो स्वाद केही पनि थिएन तपाईँको।
अरूलाई त त्यस्तो भएन भन्ने सुने, तर मलाई चाहिँ गनाउने क्या, त्यो भित्रबाट एक प्रकारको कुहिएको जस्तो प्रकारको गनाउने भएको थियो। माटोकै स्वाद भए त खान्थेँ, स्वाद नभए त खाइन्थ्यो होला, तर कुहिएको स्वाद आयो मलाई धेरै समयसम्म। अनि त्यसले गर्दाखेरि चाहिँ मैले खान चाहिँ छोडिनँ, नरुचे पनि वाक वाक होला जस्तो भए पनि मैले खान चाहिँ छोडिनँ। एउटा कुरा अब खोक्ने कुरा पनि, यो खोकी चाहिँ हाम्रो लागि फोक्सोको लागि औषधि रहेछ क्या। पेट चाहिँ दुख्छ, त्यो खोकी चाहिँ औषधि रहेछ। मैले धेरै कुराहरू धेरैबाट सिकेँ। खोक्नु चाहिँ राम्रो रहेछ, तर खोक्दाखेरि चाहिँ घोप्टो परेर खोक्ने, पेटको बलमा सुत्ने, यी कति कुराहरूले चाहिँ यो फोक्सो चाहिँ पछाडि हुन्छ भन्ने पनि मैले योचोटि सिकेँ। नत्र भने फोक्सो चाहिँ खालि अगाडि नै हुन्छ, चेस्टको भित्र हुन्छ भन्ने मात्रै मेरो कल्पना थियो। फोक्सो भाग चाहिँ पछाडिको मेरुदण्डसहित जोडिएको हुँदो रहेछ भन्ने कुरा चाहिँ योचोटि थाहा थियो जस्तो लागेको थियो, तर योचोटि रियल थाहा भयो। अनि किन घोप्टो पर्ने भन्ने विषयमा चाहिँ त्यो फोक्सोलाई चाहिँ स्लो बनाउने विषयमा, अलिकति प्रेसर नदिने विषयमा त्यसरी पनि थाहा भयो। र बोलिरहने, बोल्नु पनि यो फोक्सोको लागि चाहिँ फाइदा रहेछ। बोल्नु र खोक्नु र खानु र चिन्ता नगर्नु त्यही जस्तो लाग्छ सङ्क्रमण अवस्थामा।
सङ्क्रमणको अवस्थामा होइन त त्यो समयमा
तर पेट चाहिँ दुख्छ नि, पेट पनि दुख्छ, घाँटी पनि दुख्छ, खोक्दाखेरि जिउ पनि दुख्छ, छाती पनि दुख्छ। तर पनि त्यो चाहिँ एउटा औषधि रहेछ कि हाम्रै लागि चाहिँ। खोकी नै रोग होइन रहेछ, खोकी अर्को कारणले खोकी आउनु रहेछ कि। त्यो कुरा चाहिँ अहिले योचोटि मैले महसुस गरेको, अब डक्टरले त अर्कै भन्लान्, तर खोकीले चाहिँ हामीलाई एउटा ज्वरोले सिम्टम दिए जस्तै खोकीले पनि हामीलाई हाम्रो शरीरको सिम्टम दिँदो रहेछ, घाँटी अथवा फोक्सोको।
आफै अस्पताल चाहिँ बस्नु भएन,
म बेलुका चाहिँ बसिनँ, 3 दिन जति चाहिँ म डे के भन्छ त्यसलाई त्यहाँ मेडिसिटीमा चाहिँ त्यो एक दिनभरि बस्न पाउने त्यस्तो छ। पहिला पनि मैले सुगर डाउन गर्नको लागि बसेको थिएँ, मलाई थाहा थियो, त्यसले गर्दा त्यही प्रकारको सिस्टममा म बसेँ।
तर तपाईँले सङ्क्रमितको अवस्थामा अघि भन्नु तपाईँले म सिरियस अवस्थामा हुँदाखेरि पनि मैले चाहिँ प्रार्थना सभामा, विभिन्न अनलाइन प्रेयर मुभमेन्टमा, प्रार्थनाको कार्यक्रममा, सभामा होइन, त्यस्तो कुनै मिटिङमा चाहिँ म रहिरहेँ, म निरन्तर भइरहेँ भन्नुभयो। कसरी सम्भव भयो तपाईँको निम्ति त्यो?
अब मलाई चाहिँ म एक्लै बस्न सक्दिनँ, म त त्यो त्यस्तै हो।
के कुराले तपाईँलाई त्यो प्रेरणा दियो?
मलाई चाहिँ बिरामी भयो भने फुटपाथमा लगेर सुताइदिए हुन्छ। कोभिडको भित्र हस्पिटलमा त्यो कुना एक दिन म गएको भर्ना हुने भनेर ठाउँ हेर्नलाई, मैले चाहिँ लाग्यो म यहाँ बसेँ भने मर्छ म, किनभने त्यहाँ चाहिँ तपाईँको अब नर्सहरू पनि समय समयमा आउने हो, अनुहार पनि चिनिँदैन, मास्क लाएर त्यहीमाथि पनि टेप लाएर, त्यो माथि प्लास्टिक लाएर, भाइजर लाएर, अब के हो के हो, को आएको आएको यसो हेर्दाखेरि चाहिँ अब के हो पेङ्गुइन जस्तो देखिने प्रकारले आउँछन् उनीहरू, होइन? न मान्छे चिनिन्छ, न कुरा गर्न सकिन्छ, न कम्युनिकेसन हुन्छ, न परिवारलाई भेट्न सकिन्छ। एक प्रकार त सबै कुरा सुन्दै गर्दाखेरि चाहिँ म त यहीँ मर्छु जस्तो लाग्यो। त्यसले गर्दा एउटा मेन कारण म हस्पिटल नजानु अथवा कोभिड वार्डमा गएर भर्ना नहुनुको मेजर कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यो विल रहेछ। विल, अब मान्छेको पर्सनालिटी धेरै फरक छ नि, मान्छेको पर्सनालिटी धेरै फरक छ। यो चाहिँ अब पर्सनालिटी अनुसार पनि हुँदो रहेछ। यो बिमारले अथवा कुनै अवस्थामा म चाहिँ एक्स्ट्राभर्ट हो, म चाहिँ मान्छे चाहिँ चाहिन्छ मलाई। अब म चाहिँ इनर्जी चाहिँ मानिसहरूलाई भेटेरै पाउने हो, एकान्त बसेर पाउँदैन, त्यो फरक हुन्छ। मेरो श्रीमती चाहिँ एक्लै बस्नुपर्छ बिमारी हुँदा, अरू कुराहरू मन पर्दैन। मलाई चाहिँ अब अलिकति धेरै व्यक्तिहरू चाहिने र बिमारी भएको बेलामा पनि मान्छे बोलाउने हस्पिटलमा, त्यस्तो प्रकारको कुराहरू चाहिँ म गर्छु, गर्थेँ पहिला पनि। त्यसले गर्दाखेरि पनि होला। अब श्रीमती यहाँ भइन्जेल त मलाई अलिकति सुत्न पनि ठिकै लाग्थ्यो, श्रीमती कम्ती बिमारी हुँदा। श्रीमतीलाई लगेर भर्ना गरिसकेपछि त तपाईँको अब एक हप्तासम्म श्रीमतीलाई न देख्न पाउँछ न कसैले भेटेको छ। अब फोनको भरमा अथवा डक्टरसँग कुरा गरेको भरमा, अब नर्ससँग कुरा गरेको भरमा चाहिँ अब विश्वास गर्नुपर्ने। अब राम्रो भयो, जस्तै रबर्ट कार्थकको कुरा पनि राम्रो भयो, अब डिस्चार्ज हुन्छ होला भन्ने रिपोर्ट आएको थियो 2 दिन अगाडि चाहिँ, अनि उहाँ चाहिँ जानुभयो भन्ने कुरा सुनियो। सामुएल दाई चाहिँ अब डाउन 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 हुँदै जानुभएको कुरा हामीलाई थाहा थियो। त्यसले गर्दाखेरि मान्छे निको भइसक्यो जस्तो लाग्छ। जस्तै अब हाम्रो गणेश पनि निको भइसक्यो, गणेश श्रेष्ठ पनि निको भयो भनेर बेलुका श्रीमतीसँग खाना खाएर होइन अब त निको भयो, तपाईँ उता सुत्नुहोस् म यता सुत्नुहोस् भनेर भने चाहिँ राति एकैचोटि चापेर जानुभयो।
गणेश श्रेष्ठ
अब यो केही भन्नै नसकिने सिचुएसन पनि हो। त्यसले गर्दाखेरि पनि अब यो भन्न नसकिने, तर पनि मैले आफूले विचार गरेँ जीवनको अन्तसम्म परमप्रभुको सेवा गरेर मर्ने हो भनेपछि नबोलिकन बसेर त भएन। अब मैले जे सक्छु उत्साह दिने। त्यसले के पनि हुँदो रहेछ भने जब तपाईँ बिमारमा हुनुहुन्छ अनि तपाईँले बिमारीहरूलाई उत्साह दिनुहुन्छ नि, त्यो बेला उत्साहहरूलाई पनि धेरै लाग्दो रहेछ। अरू केही बिमारीहरूले चाहिँ ल म नि बिमारी छु के अरे भनेर जब भन्छन् नि, अनि उनीहरूले दिएको एउटा दुईवटा उत्साह पनि धेरै उत्साह लाग्दो रहेछ। त्यसले गर्दा कमजोर मानिसले कमजोर मानिसलाई उत्साह दिँदा कमजोर मानिसहरूले अरूमा व्यक्तिहरूलाई त्यसरी उत्साह दिएर सहायता गर्दाखेरि चाहिँ धेरै सहायता प्र्याक्टिकल रूपमा हुने चाहिँ मैले महसुस गरेँ। त्यसले गर्दाखेरि पनि मैले परमप्रभुको सेवाकाई कसरी गर्ने त अब यो बिमारी बेलामा भनेपछि हिजोसम्म डिल्लीराम बोल्दै थियो, आज त मरेछ अथवा प्रभुमा सुतेछ भन्ने प्रकारको कुरा पनि ठिकै छ, त्यो पनि प्रभुकै सेवा हो भन्ने पनि मेरो मनमा आयो। त्यसले गर्दा मैले प्रभुसँग गरेको चाहिँ अब यो कति समयलाई जानियो, कति समय बिमारी हुने थाहा छैन। त्यसले गर्दा मैले जे गर्ने हो म चाहिँ गरिरहन्छु भनेर मैले धेरै ठाउँमा नर्मल रूपमा लकडाउनमा मैले जे गर्ने हो घरभित्र बसेर मैले त्यो काम चाहिँ पछि मेरो आत्मबलले त्यो काम दियो र मैले गरेँ। त्यसपछि मर्छु भन्ने कुराहरू अलि हटायो। मैले धेरैजनालाई भनेको छु म 100 वर्ष बाँच्ने हो, अहिले 55 वर्ष बाँचेँ, अझै 45 वर्ष बाँकी छ। अनि हाम्रो चर्चको विश्वासीले मलाई सम्झाए, तपाईँ अझै 55 वर्ष बच्नु के अरे 45 वर्ष बाँच्नै बाँकी छ नि, अहिले कहाँ मर्नुहुन्छ तपाईँ चाहिँ? तपाईँले यत्रो वर्ष भनेर हामीले प्रार्थना त्यही गरिरहेछौँ त, अहिले कहाँ मर्नुहुन्छ तपाईँ भने सिधै उनीहरूले पनि धेरैचोटि मैले भनेको कारणले गर्दा सम्झे। त्यसले गर्दा आजै मर्न पनि तयार, तर जिन्दगीमा कहिल्यै मर्दिनँ भनेर पनि विचार गर्नुपर्ने रहेछ कि हामीहरूले चाहिँ। त्यसले गर्दा हामीलाई विभिन्न प्रकारको उत्साह चाहिँ मिल्ने रहेछ।
कसरी तपाईँको परिवारमा त्यो सङ्क्रमण फैलियो भन्ने कुरा केही अन्दाज गर्नुभयो यहाँले?
अब केही व्यक्तिहरूलाई भेटेपछि ती व्यक्तिहरू एक दुई दिन पछाडि बिमारी भएको चाहिँ थाहा छ। अब अहिले नामै चाहिँ नभनौँ है, त्यसले फेरि अर्को पनि इफेक्ट होला। अनि उहाँलाई फोन गर्दा मलाई चाहिँ कोभिड भयो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको थियो। दुईजना व्यक्तिहरूलाई चाहिँ त्यति नजिकबाट भेटे जस्तो लागेन, तर हामी 6-7 जना एउटै कोठामा मिटिङ गरेको मध्ये एकजनालाई कोभिड लागेको कुरा थाहा भयो त्यसको 2 दिनपछि। अनि त्यो एउटा कारण। तर हामी नजिकमा त्यति धेरै बसे जस्तो लागेन। अनि मैले एकछिन उहाँसँग अलिकति नजिक बसेर केही कुरा मिटिङ सकिएपछि गरिन्थ्यो नि वान बाई वान, त्यो कुरा चाहिँ गरेका थिएँ। त्योभन्दा र अर्को कुरा चाहिँ म इमिग्रेसनमा अलिकति लामो समय बसेँ, मान्छे अलि धेरै भएको समय चाहिँ त्यही हो जस्तो लाग्छ। र त्यति धेरै सङ्क्रमित भएको ठाउँमा म गएँ जस्तो लागेन, मैले त्यति धेरै गरिनँ। तर कसरी भयो त्यो कुराहरू केही थाहा पाइनँ। तर हस्पिटलमा म त्योभन्दा पहिला, म कोभिड हुनुभन्दा पहिला 3 दिन अगाडि हस्पिटलमा थिएँ। मेरो सुगरको कारणले गर्दा म दिनभरि दिनभरि हस्पिटलमा बसेँ। त्यो अरू पनि कारण पनि हुनसक्छ, तर के कारण कोसँग के भयो भन्ने कुरा चाहिँ कल्पना गर्न नसकिने प्रकारले भयो।
घरेलु विधि केही अप्नाउनु भयो तपाईँ सङ्क्रमित भइसके पछाडि? घरेलु उपचार
घरेलु उपचारमा चाहिँ अब त्यही पानी खाने, भएको जति सबै मसला हालेर जे जे पाइन्छ त्यही त्यही हालेर तातो पानी चाहिँ खाने नियममा नुन हाल्ने, बेसार हाल्ने, जिरा हाल्ने, मलाई ज्वानो मनपर्छ ज्वानो हाल्ने, दालचिनी हाल्ने।
अनि पानीको बाफ,
पानीको बाफ मैले लिनलाई 1-2 दिन लिने कोसिस गरेँ, तर केही व्यक्तिहरूले चाहिँ अब कोरोना भइसकेपछि पानीको बाफ लिँदा त्यसले खासै हेल्प गर्दैन भन्ने पनि भन्नुभयो र त्यसले गर्दा लिने नलिने गर्दै गर्दा मैले खासै पानीको बाफ चाहिँ त्यति लिएन।
अनि त्यति बेला कस्तो खालको ट्रिट गर्नुपर्छ जस्तो लाग्छ आफन्तले, परिवारजनले अनि साथीहरूले फोन गर्ने नगर्ने?
अब मलाई चाहिँ यो पुरानो नियमको कुष्ठरोगीको याद हुन्छ, नयाँ नियम पनि त्यही नै होला होइन। अब कुष्ठरोगीको याद धेरै आयो। अनि यो एक प्रकारको सरुवा रोगको सिस्टम नै त्यही नै होला होइन, मान्छे नजिक नजाने, त्यसमा चाहिँ हामी होसियार चाहिँ हुनुपर्ने नै हो। अब मलाई कुष्ठरोगको समय पनि त्यस्तै हुन्थ्यो नि, मान्छेले डाँडामा लगेर खाना राखिदिने, त्यसपछि बोलाउने, ए फलानु तेरो खाना यहाँ छ भनेर दिने, अनि ऊ पनि मुख छोपेर होइन अपवित्र अपवित्र भन्दै आउँथ्यो। अनि त्यसपछि चाहिँ अब उसले खाना लिएर जान्थ्यो, अनि खाना चाहिँ उसलाई फेरि भाँडा सफा गर्ने भाँडोमा दिँदैन थियो, उसलाई चाहिँ अब डिसेबल गर्ने पातहरूमा अब त्यतिखेर त के हुन्थ्यो होइन, त्यस्तो भाँडोहरूमा उसलाई त्यसरी दिइन्थ्यो, जो चाहिँ फर्काउनु नपर्ने पुरानो भाँडाहरूमा उसलाई खाना खान दिइन्थ्यो। त्यसरी नै त्यस्तो प्रकारको महसुस चाहिँ भयो। अब प्रायः जसो प्लास्टिकको भाँडामा खाना आउँथ्यो होइन, हाम्रोमा चाहिँ त्यो प्लास्टिकको डिब्बाहरू प्रशस्तै छ।
अनि तर फ्यामिलीका व्यक्तिहरूले चाहिँ हामीलाई सम्भव भएसम्म चाहिँ एक प्रकारले उत्साह दिइरहनु, अलिकति टाढै बसेर भए पनि आउने बस्ने कुराकानी गरिदिने, विशेष होम आइसोलेसनमा भएकाहरूलाई नजिक त भएन, नजिक त अब जानु नि भएन, होसियार गर्नु पऱ्यो, अलि टाढै हुनुपर्ने। केही साथीहरू यो बेलामा मैले पाएँ, नौला पुरानै साथीहरू नि, तर उहाँहरूको अर्कै क्यापेसिटी रहेछ, आएर बसेर कुरा गरिदिने। मलाई मेरो व्यक्तित्व पनि त्यस्तो भएको कारणले गर्दा अनि मैले चाहिँ हाम्रो तल चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ दुईवटा कुर्ची उहाँलाई नै भने, त्यो तपाईँहरूको लागि पाहुनाको लागि त्यो मेरो लागि हो भनेर दुईवटा टुल चाहिँ मैले त्यहाँ सेटअप गरेको थिएँ। मैले कहिले पनि त्यो उतापट्टिको टुल पनि छैन, मैले भने त्यसलाई उता लगेर राखिदिनुहोस् तपाईँले, अब अन्त म छुन्न जान्न, अनि त्यहाँ राखिदिनुहोस्, भोलि पानीले नपरोस्, अनि तपाईँले त्यसलाई चाहिँ फेरि आउँदाखेरि तपाईँ त्यहाँ आएर बस्न सक्नुहुन्छ भनेर कतिजना व्यक्तिहरू चाहिँ सधैँ आउनुभयो। त्यो चाहिँ ठुलो आशिषको कुरा, मेरो लागि ठुलो आशिषको कुराहरू भयो। र अरू कति व्यक्तिहरू चाहिँ मेरो श्रीमती पनि बिमारी भएको कारणले गर्दा मैले हस्पिटल भर्ना गराउनु पर्ने धेरै कुराहरू भयो, गाडीमा जानुपर्ने। अनि केही साथीहरूले चाहिँ आफैले एकदम स्वास्थ्य सम्बन्धी प्रयोग गरेर उहाँले हामीलाई गाडीमा लैदिनु भयो, सेनिटाइजर गरेर धेरै प्रकारको कुरा गरिदिनु भयो। त्यो पनि एक प्रकारले राम्रो, हामीलाई डर लाग्यो अब सर्छ कि भनेर हामीलाई डर लाग्यो, तर उहाँहरू चाहिँ नडराइकन हामीलाई सेवा गर्नुभयो। त्यसले गर्दा नजिकको व्यवहार गर्ने। एउटा कुरा चाहिँ मैले भनिहाल्नु पर्ने कुरा चाहिँ तातो खानुहोस्, सुप बनाएर खानुहोस् भन्नुभन्दा बरु त्यहाँ नजिकै मान्छेलाई सुप बनाएर लैदिनुहोस् भन्नु सजिलो जस्तो लाग्यो। किन हामी दुईजना बुढाबुढी बिमारी, छोरी सानो, अब उसले कहिले किचनको गरेकै छैन, अब तातो तातो बनाएर खानुहोस् भन्दा चिकन सुप खानुहोस् भन्छ, चिकन सुप किन्न कहाँ जाने होइन, लकडाउन छ एउटा त, फेरि कसले पकाउने, आफू त उठेर टोयलेट जानु सकिएको छैन, पकाउने कसले, मुखमा स्वाद छैन, किचनमा जाने बित्तिकै वाक वाक जस्तो लाग्छ।
कसले पकाइदिने
अनि यो पनि होइन रहेछ क्या, यो तपाईँले तातो तातो सुप खानुहोस् त्यस्ताले उत्साह हुन्छ जस्तो लागेन मलाई। यो म तपाईँलाई उत्साह दिन चाहन्छु, जतिले सुनिरहनु भएको छ, कसैलाई कोभिड भएको छ भने यस्ता कुरा नगर्नुहोस्, यसले सहायता गर्दैन।
भनेपछि आफै सकिन्छ भने त्यही पुरो पकाएर पुर्याइदिनु पऱ्यो घरमा सम्बन्धित व्यक्तिलाई।
केही गर्ने नभए छिमेकीलाई भन्ने, नभए चाहिँ पहिला पहिला त होम डेलिभरी पनि अलिअलि हुन्थ्यो होइन, अथवा यी पसलहरूले अलिअलि त गर्छन् क्या बिहान बेलुका पनि। त्यस्तो प्रकारले हामीले केही पसलहरूलाई पनि हामीले कुरा गऱ्यौँ, उहाँहरूले पनि केही होम डेलिभरीको कुराहरू चाहिँ गर्नुभयो। त्यसले गर्दा त्यो चाहिँ राम्रो हुने रहेछ। अब पकाऊ खाऊ, तातो खाऊ, यसो गर उसो गर भनेर चाहिँ त्यसले खासै परिवारका सबै व्यक्तिहरू भयो भने त्यसले खासै प्रकारको सहायता चाहिँ गर्दैन जस्तो मलाई लाग्यो। काँचो खाना दिएर नि के गर्ने होइन, सामान लिएर आएर घरभरि राखिदिएर पनि के गर्ने, त्यो प्रकारको कुराहरू पनि मेरो मनमा एउटा विचार भयो। त्यसले गर्दा कसरी हुन्छ हामीले अहिले कोभिड लागेका व्यक्तिहरूलाई मैले चाहिँ तातो तातो खानुहोस् भन्न छोडेको छु। पहिलो मेरो प्रश्न कस्तो हुनुहुन्छ, दोस्रो मेरो प्रश्न भात पकाउने मान्छे छ कि छैन, खाना बनाएर दिने मान्छे छ कि छैन। अरू कुरा चाहिँ थर्ड फोर्थ हो क्या त्यो चाहिँ, खाना बनाएर दिने मान्छे छ कि छैन भनेपछि छ, छैन भने चाहिँ त्यहाँ वरिपरि को छ, हाम्रो चर्च होला अथवा हाम्रो नजिक होला, हाम्रो कम्युनिटी होला, हाम्रो क्लब होला, जे हुन्छ, हाम्रो त समाज त छ नि, छिमेकी हो, सबैलाई कुरा गर्ने।
छिमेकी होलान् होइन।
हाम्रो छिमेकीहरूले कसैले लोकल अन्डा लिएर आएर दिए, कसैले चिकन लिएर आएर दिए, अनि म यहीँ माथि बसेँ, बिमारी हुनुहुन्छ न बिमारी छु, के अब लुकाउने कुरो के छ। त्यसपछि हामी चाहिँ फेरि पब्लिक पनि भयौँ। मैले त जताततै न्युजमा हामी भने, किनभने यो लुकाएर फाइदा हुने कुरो पनि भएन, यो पाप पनि होइन, यो सबैलाई लागेको रोग हो, किन लुकाउने, त्यसले के प्राइभेसी के छ होइन। तर हाम्रो गाउँमा वरिपरि धेरैजनालाई लाग्यो जस्तो लाग्छ, उनीहरूले भनेनन्, तर म देख्छु कोभिडको सिम्टमहरू यहाँ छतमा आएर हेर्दाखेरि चाहिँ घरै बस्दाखेरि पनि सबैले मास्क लाउँदा ए त्यो घरमा पनि एकजना रहेछ भन्ने चाहिँ थाहा भइहाल्ने, त्यस्तो प्रकारको सिस्टम, त्यस्तो प्रकारको कुराहरू चाहिँ मलाई महसुस भयो।
अनि तपाईँको सुझाव सल्लाह के छ? यत्रो कोभिडलाई तपाईँले जित्नुभयो होइन, कति अहिले होम आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के छ? कसरी यसमाथि चाहिँ जित हासिल गर्न सकिँदो रहेछ?
अब मेन कुरा चाहिँ अब यदि हामीलाई अक्सिजन लेभलै घट्यो भने चाहिँ म उत्साह दिन चाहन्छु हस्पिटलमा जानु पर्यो। अहिले त हस्पिटलका बेडहरू पनि खाली छन्। अब सजिलै प्रकारले कोभिड लाग्यो भने अहिले भर्ना पनि भइहाल्छ। हाम्रो समयमा जस्तो त्यस्तो ठाउँै नभएको अवस्था चाहिँ थिएन, छैन अहिले। अहिले चाहिँ हस्पिटलमा सोध्यो भने यहाँ यति बेड बाँकी छ, यहाँ यति आइसियु बाँकी छ भनेर त्यस्ता धेरै कुराहरू गरिन्थ्यो। पहिला चाहिँ आइसियु पनि गाह्रै हुन्थ्यो पाउनलाई होइन, त्यो पनि सधैँ नै अभाव हो।
तर अहिले हस्पिटलमा धेरै आइसियुका बेडहरू, धेरै भेन्टिलेटरका बेडहरू तयार गरेको कारणले गर्दा अहिले त्यस्तो छैन। त्यसले गर्दा यदि अक्सिजनको मात्रा ठिकै छ र तपाईँलाई भित्री प्रकारको पेन छैन, कोभिड लाग्यो तर भित्री प्रकारको अब त्यो मरमलै जस्तो प्रकारको पेन छैन भने सम्भव भयो भने चाहिँ हस्पिटलभन्दा घर परिवारमै बस्दाखेरि चाहिँ धेरै इन्करेज हुने मैले महसुस गरेँ। धेरै इन्करेज हुने, कमसेकम छिमेकीसँग बोल्न पाइने, हाई गरेर हलो त गर्ने, धेरै खोक्यो भने पनि यसले खोकेछ भन्ने सुनेपछि होइन केही त गर्छन् नि त मान्छेहरूले। त्यस कारणले घरै बसेर उत्साहित हुने अनि केही प्रकारको अहिले त राम्रा राम्रा प्रकारका धेरै कुराहरू छन्, धेरै अनलाइन पनि नहेरेर धेरै अनलाइनमा जाने, धेरै प्रकारका युट्युब भिडियो हेऱ्यो भने पनि त्यो साह्रै कन्फ्युज हुन्छ, औषधि पनि फालिदिउँ जस्तो लाग्छ, यो पनि होइन जस्तो लाग्छ, यो पनि केही होइन जस्तो लाग्छ, कसैले भाइरस भनेको छ, कसैले ब्याक्टेरिया भनेको छ, के के भनेको छ। धेरै इन्फर्मेसन लिइरहनुभन्दा केही इन्फर्मेसनहरू अहिले चाहिँ प्रुभन भएर त्यसले सहायता गरेका इन्फर्मेसनहरू छन्। ती इन्फर्मेसनहरू चाहिँ मेजरतया घोप्टो परेर खोक्ने, मलाई चाहिँ त्यसले चाहिँ साह्रै साह्रै सहायता मिल्यो। सिरानी चाहिँ भुँडीमा हालेर सुत्ने, त्यसले चाहिँ फोक्सोलाई सहायता गर्ने रहेछ। अब फिल त्यस्तो भयो, म कहिले घोप्टो परेर सुत्न सकिन्थेन, अहिले जति पनि सुत्न सक्छु जस्तो लाग्छ, त्यसले साह्रै ठुलो रेस्ट दिँदो रहेछ। र खोक्ने, त्यसपछि अब आफ्नो पर्सनालिटी अनुसार नर्मल हुने कोसिस गर्ने, के सकिन्छ, नर्मल लाइफ के हो त्यो चाहिँ अब बाहिर घुम्ने कुरो भएन कि नर्मल हुनलाई कोसिस गर्ने, त्यसले चाहिँ हामीलाई सहायता पुग्छ जस्तो लाग्छ मलाई।
अनि यो बिचमा होम आइसोलेसनमा बस्दाखेरि अथवा यो कोभिडको पिरियडमा तपाईँले के अरू उल्लेख्य काम केही गर्नुभयो एनसिएस नेपालको निम्ति, आफ्नै चर्चको निम्ति, आफ्नो पास्टरी सेवकाईको निम्ति?
हामी दुईजना पास्टरहरू नै कोभिड सङ्क्रमित भयौँ हाम्रो चर्चमा। अनि हाम्रो अगुवाहरूले, एल्डरहरूले ज्यादै नै चर्चको लागि उहाँले रेखदेख गर्ने कामहरू गर्नुभयो। तर मैले प्रार्थनामा सहभागी भएँ। अनि मैले एक दिन पनि, एक दिन मेरो, एक दिन कि दुई दिन मेरो इन्टरनेटले काम गरेन, अनलाइनले, मोबाइलले। त्यो बाहेक मैले प्रत्येक बिहानको हाम्रो 5 देखि 6 बजेको प्रार्थना हुन्छ, अनि म त्यहाँ विश्वासीहरूसँग बस्ने कोसिस गरेँ। अनि त्यसपछि खोक्दै गर्दै भए पनि अन्तिम प्रार्थना गर्ने, आशिषको प्रार्थना गर्ने, त्यो कामहरू मैले कहिले पनि चर्चमा छोडिनँ। र एनसिएसले गर्नुपर्ने धेरै कुराहरू अहिले रेभलेसन आइराखेका छन्, मैले कुरा गरिराखेको छु। तर अब केही समय चाहिँ अब यो अहिले हामी कोभिडमै लागिरहेका छौँ। तपाईँलाई थाहा छ, हामीले अहिले उठ्ने बित्तिकै अलिकति म कोभिड फ्री भनेपछि यो बिरामी हुनु पनि एक प्रकारको अनुग्रहै रहेछ। आफू बिमारी भएपछि कसैले आफ्नो निण बताउँदैनन्, उत्साह मात्रै दिन्छन् हामीलाई। जब मैले कोभिड फ्री भने त्यसपछि चाहिँ देशमा बिमारीहरू पनि धेरै नै रहेछन्, अभावमा भएका मान्छे पनि धेरै नै रहेछन्, खाँचोमा परेका मान्छे पनि धेरै नै रहेछन्, हस्पिटलमा पनि धेरै नै रहेछन्, प्रभुमा सुतेका मान्छे पनि धेरै नै रहेछन् भनेर उहाँहरूले केही गर्न सकिन्छ कि यो परिवारलाई भन्ने प्रकारको आह्वान गर्नुभयो। अनि त्यसपछि नै हामीले फेरि यसलाई रिभाइज गरेर हामीले केही गर्न नसके पनि ढिलो भयो, हामीले काम गर्न सुरु गरेको ढिलो भयो, हामीले काम ढिलो सुरु गऱ्यौँ। तर पनि अहिले एनसिएसले प्रभुमा सुत्नेहरूको लागि डाटा कलेक्सन गर्ने कामहरू धेरै कुराहरू अहिले यही कोभिडको विषयमा कुराकानी भइरहेको छ। र एनसिएसको फ्युचरको विषयमा पनि हामीले धेरै कुराहरू सोचेर प्लान गर्ने मौका। अब बेडमा हुँदाखेरि किन बाँचियो त, किन बाँचियो, अहिले बाँचेको कुरा के रहेछ भन्ने प्रकारको कुराहरू पनि केही कुरा त हामीले गर्नकै लागि बाँचेको जस्तो लाग्छ। मैले कहिले पनि पोजिसनको पछि चाहिँ लागिनँ र लाग्दिनँ पनि। अब सम्भाव्यतया हाम्रो अहिले मे महिनामा, यो मे महिनामा हाम्रो पदावधि सकिनुपर्ने हो हाम्रो आफ्नो कमिटमेन्ट अनुसार। खासै यति भन्ने त छैन, तर हामीले 2 वर्ष गरौँ न त भनेको कारणले यो चाहिँ पदावधि सकिने समय हो। तर हामीले अस्तिको मिटिङबाट 1 वर्ष यसलाई पोस्टपोन गरेका छौँ, किनभने हामीले प्रदेश भेला गर्नुपर्ने छ, यो अहिले असम्भव छ यो बेलामा। त्यसले गर्दा हामीले यो 1 वर्ष पनि हामीलाई अनुग्रहले मिल्यो, सेवकाई गर्ने मौका मिलेको छ। अनि यो समयमा हामी अलिकति एक्टिभली काम गरौँ भन्ने प्रकारको कुराहरू भएको छ। र धेरै देशको लागि पनि केही कुरा गर्नुपर्ने कुराहरू धेरै नै देखिएको छ। अब अहिले यो गरौँ र त्यो गरौँ भनेर भनौँ भने अब हामीले टिमहरूमा प्रोसेस गर्न पाइरहेको छैनौँ। अहिले हामी यतातिर लागिरहेछौँ कोभिडतिर, अब कसरी गर्न सकिन्छ सबैजनालाई उत्साह गर्दै हामीले लौ न केही गरौँ है हाम्रो छिमेकीलाई केही गरौँ भन्ने प्रकारको कुराहरू हामीले गर्न गरिरहेछौँ। त्यसले गर्दा त्यतातिर हामीले त्यता लान सकेका छैनौँ। तर धेरै कुराहरू मैले लेखेर बोलेर, बोल्नुभन्दा पनि धेरै लेखेर केही पोइन्टहरू लेखेर अब के त what is next भन्ने विषयमा चाहिँ मैले एनसिएस, मैले वाइवाम, मैले अरू सेवकाई, मैले चलाएको ट्रेनिङ यता आदि आदि कुराभन्दा पनि मेरो जीवनबाट प्रभुले गर्न लाग्नुभएको कुरा के, what is next भन्ने विषयमा चाहिँ धेरै कुराहरू मेरो मनमा आइरहेछन्। र एउटा कुरा चाहिँ रबर्ट कार्थकको जीवनमा उहाँ मर्ने बेलामा, म मरेपछि, हुन त मान्छेले मरेपछि नै गुणगान गाउँछन्, तर लाइफमा he did good. अब कतिले त क्रिटिसिजम गरे, जलाउनु नहुने, के हुने, किन बुढोले पागल भएर जलाइदियो भन्यो अथवा के के भन्यो भन्ने कुरा त आए, जग्गा पनि थियो, सबै थियो, हामी पोखरामा लान्थ्यौँ, हामी धरानमा लान्थ्यौँ, कहाँ कहाँ लान्थ्यौँ, धादिङमा लान्थ्यौँ भन्ने कुरा चाहिँ आयो, अलिकति क्रिटिसिजम चाहिँ भयो। तर बुढो व्यक्तिले चाहिँ आफ्नो जीवन नै कम्प्लिटली प्रभुमा दिनुभएको, अनि उहाँले अन्तिमका दिनहरूमा त न ल्यापटप, न केही, न साइकल, न गाडी, न मोटरसाइकल, न घर, नथिङ क्या, उहाँको आफ्नो लागि चाहिँ नथिङ, म रित्तै आएँ, म रित्तै गएँ भन्ने प्रकारको कुराहरू देख्दाखेरि चाहिँ वाह, यो सम्पत्ति हाम्रो लागि चाहिँ बोझ नै रहेछ के कति कुराहरू चाहिँ। अनि उहाँको जीवनबाट हामी क्रिस्चियनहरूले सिक्नुपर्ने कुराहरू चाहिँ हाम्रा घर बङ्गला, हाम्रो चर्च झुपडी, हाम्रा मिसन सेन्टरमा स्टाफहरू चाहिँ खान्न पाएर मरिरहेछन्, हाम्रा छोराछोरीहरू चाहिँ स्ट्यान्डर्ड स्कुलमा पढ्छन् होइन, अनि हाम्रा लुगा चाहिँ हामी दिनदिनै सुट फेर्छौँ। अनि त्यो के को लागि रहेछ वास्तवमा होइन? किन हाम्रो घर ठुलो चाहियो? बस्ने त एउटै कोठामा रहेछ त होइन, बस्ने त त्यही नै हो नि, के नै चाहियो?
आखिरी केही काम लाग्दैन रहेछ अन्तमा।
अनि होइन, लुगा नै किन चाहियो? अहिले म कति भयो, 2 दिन भयो दुध किन्न गएको, नत्र भने म कहीँ गएकै छैन अहिले। अब त एउटा माथि अहिले म टिभी माथि लगाएँ, तल जलायो नि भइराखेको छ, केही कपडा किन चाहियो अहिले, लुगा किन चाहियो? मलाई अचम्मै लाग्छ कि केही कुरा नै चाहिँदैन, गाडी किन चाहियो? धन्न मैले गाडी बेचेछु कि, अन्त एक्सिडेन्ट भयो।
उपदेशकको पुस्तकले भने जस्तै सबै व्यर्थ व्यर्थ व्यर्थ।
हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ रहने कुरा त तपाईँ र मैले प्रभुप्रति गरेका कुरा नै रहे, तिनै रहने रहेछन् क्या, तिनै रहने रहेछन् नि त। अनि हामीले जीवनको अन्त्यसम्म पृथ्वीमा गर्ने सक्ने कुरा हामीले गऱ्यौँ भने स्वर्गको कुरा त प्रभुको हातमा हो, उहाँले के के हामीलाई इनाम दिनुहुन्छ, के दिनुहुन्छ त्यो त। तर हामी पृथ्वीमै हुँदैखेरि पनि स्वर्गको प्रिपरेसन त गर्नुपर्ने जस्तो मलाई लाग्छ कि हामीले लाने केही होइन, यो शरीर पनि हुँदैन, प्रभुले हामीलाई अलौकिक शरीरमा लानुहुन्छ, कसरी लानुहुन्छ, के लानुहुन्छ, त्यसो पनि चासोको कुरो भएन। मलाई त्यता त डक्टर सम्बन्धी कहिले गइन्छ त्यो पनि मतलब भएन। तर हामी जीवनको सास भइन्जेल, हामीले सास नछोडिन्जेल अन्तिम समयसम्म परमप्रभुको सेवा गरेर मर्नु। रबर्ट कार्थक हस्पिटल भर्ना हुनुभन्दा पहिला वचन बाँड्नुभयो, सामुएल कार्थक अघिल्लो दिन आराधना सिकाएर भोलिपल्ट हस्पिटल भर्ना हुनुभयो। जीवनको अन्तिममा भनेका कुराहरू त उहाँले जागृतिको कुरा, आराधनाको कुरा, अन्तिममा उहाँको सेवकाई नै आराधना हो, उहाँले आराधनै सिकाएर जानुभयो। अनि मैले चाहिँ मेरो काम चाहिँ नेटवर्क हो, मलाई प्रभुले दिनुभएको सहकार्य गर्ने हो। एकले कहाँ छ, जोसँग हुनेले नहुनेलाई दिने, हुनेसँग माग्ने, नहुनेसँग सम्पर्क गराइदिने, अथवा पढाउने व्यक्तिले पढाउँछ, पढ्ने व्यक्तिले पढ्छ, त्यस्तो प्रकारको नेटवर्क गर्ने मेरो नेचर भएको कारणले गर्दा वास्तवमा हामीलाई त केही पनि चाहिँदो रहेछ, केही चाहिने कुरो पनि रहेछ, पैसो पनि चाहिने रहेछ सेवकाई गर्नका लागि। किन पैसोले पनि काम गर्ने होइन नि त, परमेश्वरले त जहाँ चाहिन्छ त्यहीँ दिने व्यक्तिहरू त नेटवर्क गराइरहनु भएको छ नि। त्यसले गर्दा यो कुरो चाहिँ मेरो लागि ठुलो पाठ भयो, ठुलो पाठ भयो। म र मेरो श्रीमतीले हामीलाई प्रभुले जे कुरा दिनुभएको थियो, हामीसँग जे थियो, हामीले करिब हाम्रो पनि 4 लाख रुपियाँ जति खर्च भयो अहिलेको यो मेडिकल बिलमा। कसैले पनि त्यो पैसा जम्मा गरेर राखेको हुँदैन, म बिमारी हुन्छु र तिर्छु भन्ने विषयमा। र हामीले जुन जुन विषयमा हामीले जुन जुन प्रकारले हाम्रो सेभिङ थियो, हाम्रा मान्छेहरू थिए, हाम्रा सबै कुराहरू थिए, ती अनुसार हामीले खर्च गरिसक्यौँ। अनि केही व्यक्तिले दिएका व्यक्तिहरू अहिले पनि हामीले 30 जनाभन्दा बढी व्यक्तिलाई, अब मैले यो एडभर्टाइज गर्न खोजेको होइन, तर के रहेछ त लाने कुरा चाहिँ नथिङ रहेछ नि त।
भनेपछि दिइराख्नु भएको छ कोभिड सङ्क्रमित परिवारलाई, सदस्यहरूलाई, जो प्रभुमा सुत्नुभयो उहाँहरूको परिवारलाई पनि वितरण गरिराख्नु भएको छ केही राहत, होइन?
हो हो, हामी उहाँहरूको परिवारलाई अब अहिले मेन कुरा चाहिँ मलाई लागिरहेको चाहिँ नेपालमा फ्युनरल चाहिँ भव्य हुन्छ क्या, फ्युनरल विवाह नेपालमा भव्य हुने हो। अब कैयौँ पास्टरहरूले धेरैजनालाई फ्युनरल दिनुभयो, अनि उहाँको फ्युनरल बेलामा प्लास्टिकमा बेरेर अब कतै कतै त गाडियो गाउँतिर त होइन, अब काठमाडौँतिर त सबै लहर पशुपतिमा जलाइयो, न त अनुहार हेर्न पनि दिएन होइन। गाह्रो प्रकारले कमसेकम फ्युनरल पनि गर्न कति गाह्रो कुराहरू भयो होइन। धेरै कुरा मिलाउनु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, प्रार्थना गर्नु पनि। म एउटा फ्युनरलमा गएको थिएँ, पाटन हस्पिटलको भित्र एउटा लास, बाहिर त्यो के अरे सञ्चयकोष बिल्डिङबाट हामीले त्यो लासलाई नदेखिकन त्यो एउटा ट्रलीभित्र पसाल्यो, त्यही हो भनेर कल्पना गरेर उहाँको छोरा, उहाँको श्रीमती अनि हनोक दाई म बसेर हामीले त्यो मेमोरियल सर्भिस गरेका छौँ, फ्युनरल गरेका छौँ क्या त्यहाँ कोभिडकै केसमा।
कोभिडकै केसमा।
अब कहाँ लान्छ, कतिखेर लान्छ थाहा छैन, आर्मी कहिले आउने रे, कहिले लाने रे, कहाँ लाने रे। अनि त्यसपछि परिवारका सदस्यहरू पनि एटलिस्ट हामीले प्रार्थना त गरौँ भनेर हामीलाई बोलाउनु भयो, हामी गयौँ, प्रार्थना गऱ्यौँ। यो प्रकारको एउटा पीडा भएको बेलामा यो पैसाको कुरो मात्रै होइन जस्तो लाग्छ, यो त एउटा पीडा हो, एउटा बिछोडको पीडा। यो पीडामा चाहिँ हामीले केही सान्त्वना दिने। कतिजनाले भन्छ नि मरिसकेको मान्छे त मरिसके, जिउँदालाई बचाउनुपर्छ, त्यो पनि सत्य कुरा हो, त्यो पनि गरौँला। धेरै एनजिओ आइएनजिओहरू छन् जसले चाहिँ अब कम्युनिटीलाई सहायता गर्नुपर्छ, त्यो पनि छन्। तर मलाई लाग्छ कि हामीले पहिला हाम्रो नजिकको मान्छेहरूलाई नि केही न केही गर्नुपर्छ। छिमेकीलाई केही नदिएर, परिवारलाई केही पनि नहेरिकन, छिमेकीलाई केही नगरिकन, पल्लो घरलाई केही नगरिकन हामी बाहिर गएर यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नु चाहिँ व्यर्थ जस्तो लाग्छ क्या। हामी गर्दै गयौँ भने हाम्रा मान्छेले गएर गर्छन् नि त्यो कुरा चाहिँ। बाहिर गएर चाहिँ हाम्रा मान्छेहरूलाई, लिडरहरूलाई हामीले प्रिपेयर गर्न सक्यौँ भने, लिडरहरूलाई हामीले इन्करेज गर्न सक्यौँ भने ती लिडरका वरिपरि पनि मान्छे छन् नि, उनीहरूले आफ्नो मान्छेलाई गर्छन्। त्यसले गर्दा मलाई लाग्छ म एउटा लिडर भएको कारणले गर्दा, एनसिएसको महासचिव भएको कारणले लिडरलाई नै हामीले हेल्प गर्ने हो। लिडरलाई हेल्प गरेपछि मात्रै लिडरले अन्तलाई हेल्प गर्न सक्छन् भन्ने कुरा पनि मेरो मनमा धेरै ठुलो कुराहरू हामीले सिक्यौँ। किनभने लिडरसिप इम्पावर हुने बित्तिकै लिडरसिपले अरूलाई इम्पावर गर्छ।
जस्तो यो कोभिडको दोस्रो लहरमा जति गुमायौँ तर पहिलो लहरमा त्यति गुमाएनौँ। तर पहिलो लहर आइसके पछाडि 9-10 महिनासम्म चर्चको ढोकाहरू बन्द भए। त्यस पछाडि त्यो 3-4 महिना बिचमा चाहिँ कोभिड नै सकियो नेपालबाट भन्ने जस्तो महसुस भयो। त्यतिखेर कोभिडको सङ्क्रमण देखिएन, त्यतिखेर त्यो बिचमा शून्यता जस्तै भयो। त्यस पछाडि वात्तै चर्चहरू पनि खोले। चर्च खोलिसके पछाडि चर्चमा आउजाउ बढी भयो, मान्छेहरूको भिड भयो, सङ्क्रमण फैलिनमा केही सहयोग पुग्यो भनेर हामी भन्न सक्छौँ।
अब अहिले चर्च मात्रै मैले मेरो विचारमा चर्चभन्दा पनि हाम्रो देशै खुल्यो नि, देश जताततै खुल्यो। अब हामीले
अहिले राजनीतिक चहल पहल पनि धेरै भयो नि त्यतिखेर, के अरे सभा समारोह, जुलुस, विरोध होइन, हडताल, आम हडताल
जस्तै हाम्रो मण्डलीमा जब लकडाउन भयो, लकडाउन हुनुभन्दा हामीले कहिले पनि चर्च फुल्ली ओपन गरेनौँ। हाम्रो चर्च त फुल्ली ओपन गरेनौँ हामी। हाम्रो चर्चमा 300 जना जति मान्छे हटाउँछन्, त्यसमा हामीले 20, 25, 30 जनाको दूरी कायम गरेर मास्क कम्पलसरी गऱ्यौँ। अनि त्यसबाट सङ्क्रमण भएको हामीलाई थाहा छैन। तर पछि जब लकडाउन भयो नि, त्यो चाहिँ धेरै व्यक्तिहरू बिमारी हुनुभयो पछि। अनि किनभने यो सङ्क्रमण चाहिँ कम्युनिटीमा गइसकेको अवस्था भएको कारणले गर्दा जहाँबाट पनि सरेको हुनसक्छ। त्यसले गर्दा होला कुनै ठाउँमा ग्यादरिङ गर्दा त्यसले केही इफेक्ट पारेको हुनसक्छ। पास्टर अगुवाहरू धेरै नै गएको कारणले, धेरै बिमारी भएको कारणले गर्दा त्यो चाहिँ हुनसक्छ। तर देश नै एक प्रकारले भयो भने तपाईँ गाउँमा जानुभयो भने गाउँ गाउँ सुतिरहेछ, त्यो धर्मको कुरा केही पनि होइन क्या, होल गाउँ नै। मेरो गाउँमा त्यहाँ विश्वासी नै छैनन्। त्यहाँ चाहिँ 60 घरलाई टेस्ट गरेको मध्ये 24 घरमा चाहिँ कोभिड देखा पर्यो, 24 जनामा, अनि पोखरामा, त्यसले गर्दा विजयपुरमा माथि डाँडामा।
गोर्खामा, पोखरामा।
त्यस कारणले गर्दा यो गाउँ गाउँमा अहिले धेरै मान्छेहरू चाहिँ गाउँ गाउँमा घरमै बसेर लडिरहेका छन्। अहिले म चन्द्रनिगापुरको एउटा पिक्चर हेर्दै थिएँ, मुसर बस्तीमा मान्छेहरू लडिरहेको छन्, त्यसलाई कसले कोभिड टेस्ट गर्ने? ज्वरो आएको, टाइफाइड भएको भन्दै टाइफाइडको औषधि खाएको छन्। कतै कतै चाहिँ त्यहाँ हेल्थ पोस्टबाट सलाइन पानी लिएर गएर राखिरहेको छन्। भनेपछि उनीहरूलाई टेस्ट कसले गरेको छ? त्यसले गर्दा यो चाहिँ एक प्रकारको कम्युनिटीमै गइसकेको कारणले गर्दा धार्मिक स्थल चाहिँ त धेरै सेभ, अरू मार्केट प्लेसभन्दा, अरू बजारभन्दा, अरू यातायातभन्दा, तपाईँको धेरै कुराहरू रेस्टुरेन्टहरूभन्दा चर्च चाहिँ एकदम धेरै सेफ प्रकारले, एकदम सुरक्षित प्रकारले भइरहेको थियो। योचोटि हामीले धेरै सुरक्षाहरू अप्नायौँ। केही चर्चहरू त होला अब जे हुन्छ हुन्छ भन्ने पनि छन् होला, तर पनि धेरैभन्दा धेरै चर्चहरू चाहिँ सुरक्षाको नीति अप्नाएको हामी देख्छौँ।
अरू पास्टरले, विशेष गरी पास्टरको हकको कुरा गर्दैछु, पास्टरले आफ्नो शारीरिक सुरक्षाको निम्ति जुन सतर्कता अपनाउनु पर्ने थियो त्यसमा अलि लापरवाही भएको भन्न सक्छौँ हामी।
अब म आफै सङ्क्रमित भएको कारणले गर्दा मैले आफूले साह्रै होसियारी अपनाएर मैले प्रायःजसो यो समयमा अरूको गाडी पनि चढिनँ। मेरो खुट्टा कारणले गर्दा बाइक चढ्न हुन्न, त मैले चाहिँ आफैले साइकल लिएर आफ्नै प्रकारले त्यो कसरी बस्ने हो दूरी कायम गर्दै मैले धेरै धेरै होसियारी अपनाएँ जस्तो लाग्छ। म कम्प्रोमाइज गरिनँ जस्तो लाग्छ क्या कति कुराहरूमा, जस्तै दूरी कायम गर्ने, मास्क लगाउने, तपाईँको हात धोइरहने, सेनिटाइजर लाउने, झोलामा सेनिटाइजर बोकेर हिँडिरहनु अथवा केही छुने बित्तिकै लाउने, धेरै होसियार गरेको। आउने बित्तिकै हात धुने, लुगा मैले बाहिर गएर आएपछि एकैचोटि बाथरुममा पसेपछि म लुगैसहित जान्थेँ, अनि नुहाएर मैले लुगा पहिले राखिरहेको हुन्थेँ, घर आएपछि के लाउने भनेर भित्र। अनि त्यो सहित हामीले धेरै लुगा पनि धोयौँ, धेरै कुराहरू गऱ्यौँ। होसियार चाहिँ हामीले अपनाएकै जस्तो लाग्छ। तर अब यो कस्तो हुन्छ भने पास्टर अगुवाहरू र धर्मगुरुहरू चाहिँ पब्लिकहरूको लागि हो, विशेष क्रिस्चियनहरू चाहिँ चर्चको लागि होइन, मान्छेको लागि हो। चर्चभन्दा बिल्डिङ बुझिन्छ, पास्टर अगुवाहरू चाहिँ मान्छेको लागि हो, पुजारीहरू चाहिँ चर्चको लागि हो, के अरे मन्दिरको लागि हो। उनीहरू चाहिँ मन्दिरमा जानुपर्छ होइन, मन्दिरको पुजारीहरू मान्छेहरूको लागि होइन, चाहिँ मन्दिरमा पूजा गर्छ अनि त्यसको कुराहरू गर्छ। चर्च चाहिँ पब्लिकली भएको कारणले गर्दा मेम्बर केयर गर्ने, वास्ता गर्ने, बिमारी हुँदा भेट्ने, प्रार्थना गर्ने, यी सबै कुराहरू चाहिँ क्रिस्चियनहरूको लागि नर्मल हुन्। त्यसले गर्दा विश्वासीहरूलाई कोरोना भयो, रुगाखोकी लाग्यो भने त्यसरी नै सरेको कुरा पनि धेरै हुनसक्छ। किनभने क्रिस्चियनहरू चाहिँ चर्चहरू चाहिँ प्रायःजसो विश्वासीको जाने प्रार्थना गर्ने कुराहरू चाहिँ धेरै नै हुने भएको कारणले गर्दा हामी अलिकति मापदण्ड नअपनाएको पनि हुनसक्छ। तर मेरो दृष्टिमा चाहिँ प्रायः हो नि त, मैले चर्चमा फुल टाइम पास्टर अहिले गरेको छैन, पास्टर अर्कै हुनुहुन्छ, म चाहिँ एउटा को पास्टर मात्रै हो। तर पनि मैले अरू कामले नभ्याउने भएको कारणले गर्दा पास्टर चाहिँ पोजिसन होइन भन्ने मेरो विश्वास छ। पास्टर चाहिँ काम हो, पास्टर काम भएको कारणले काम गर्न नसक्यो भने पास्टरको काम छोड्ने, मैले बुझेको त्यही हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यही हो, त्यति धेरै विश्वासीहरूकोमा जाने त्यो मेरो पार्ट नै परेन होइन। तर पनि हाम्रो पास्टर चाहिँ पनि मिसन ट्रिपमा हुनुहुन्थ्यो, फर्केर आएको मध्ये उहाँलाई मात्रै लाग्नु, अरू अरू मिसन ट्रिपको कसैलाई नलाग्नु, यो अचम्मको कुरा छ। यो कसरी के भयो भन्ने विषय चाहिँ हामीले दोष दिन चाहिँ सजिलो हुन्छ, तर चाहिँ यसलाई दोष नदिकन यसको समस्याको समाधान चाहिँ अब अहिलेसम्म आएका समस्याको समाधान त्यही नै हुन्। हामीले सम्भव भएसम्म हाम्रो शरीरको इम्युन पावर बढाउने, दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने र भिडभाडमा नजाने, गएर कतै गइहालियो भने पनि आउने, लुगा धुने, लुगा सुकाउने आदि आदि यिनै केही मात्रै छन्, अरू त्यस्तो प्रकारको कुराहरू पनि छैन। त्यो कुराहरू चाहिँ हामीले अपनाउनु पर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद, यहाँले आफ्नो अनुभव अनुभूतिहरू हामीसँग बाँडिदिनु भयो।
धन्यवाद, धन्यवाद यो समयको लागि।
दर्शकवृन्द, आजको यो क्रिस्चियन सरोकार कार्यक्रमको नौलो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो एनसिएस अथवा नेपाल क्रिस्चियन समाजका महासचिव पास्टर डिल्लीराम पौडेल। केही समय अगाडि कोभिड-19को दोस्रो लहर पछाडि उहाँ लगायत उहाँको श्रीमती कोभिडबाट सङ्क्रमित हुनुभयो र सङ्क्रमित भइसके पछाडि निकै अप्ठ्यारो परिस्थितिबाट उहाँहरू गुज्रनुभयो। अन्तत उहाँ लगायत उहाँको श्रीमतीले कोभिडलाई जित्नुभयो। उहाँले भन्दै हुनुहुन्छ कि कोभिड लागिसके पछाडि नडराउँ र आत्मबल बढाउँ अनि प्रार्थनामा समय बिताउँ, यसकारण कोभिडलाई जित्न सकिन्छ भनेर उहाँले आफ्ना केही अनुभव अनुभूतिहरू हामीसँग बाँड्नुभयो। दर्शकवृन्द, यसकारण आफूलाई स्वस्थ राखौँ। जीवन छ सबै छ, जीवन छैन केही पनि छैन। यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जीवन हो। यसकारण जीवन भयो भने हामी संसारमा सबै चिज गर्न सक्छौँ, जीवनै छैन भने सबै समाप्त हुन्छ। यसकारण परमेश्वरबाट पाएको यो अमूल्य जीवनलाई उपयोग गरौँ र परमेश्वरको महिमा गरौँ। हवस् त, जय मसीह।